पुर्याउने काम चाहिँ गऱ्यौँ हामीले गर्न चाहिँ,
त्यसकारण श्रम हाम्रोभन्दा तपाईँहरूको बढी छ।
तर हामीलाई पनि टोक्छ नि त दाजु। हे तेरे हर्क साम्पाङको युट्युबहरू भन्छ।
त्यो नबुझ यस्तो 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 त्यो छोडिदिनु, त्यो दुई चारजना भेला हुने होइन, लन्डाइ पन्डाइ गर्ने खाने गऱ्यो भने हाम्रो पिँढीले के सिक्छ? त्यही सिक्दैन। त्यसकारण यो इतिहास हो, तपाईँहरूको हाम्रोभन्दा तपाईँहरूको ठुलो हात छ। किनभने तपाईँहरूले गर्दा हामी चिनेका छौँ। धरानमा श्रमदान भएको छ भन्ने कुरा हामी काम गरेर चिनेको छैन नि।
उता हसिना यता केपी ओलीले पसिना भन्छ, पसिना चाहिँ हामीलाई आइसक्यो यहाँनिर, काम गर्ने चाहिँ उतातिर छ।
डाँडा काँडा छिचल।
उमेर बताउनु त मिल्दैन होला, तथापि के उमेर बताइदिने त?
उमेर त त्यस्तै 3टा 17.5 हुन आँटेको।
17 दिए 51 भयो नि त त्यसो भए त।
चारवटा।
तपाईँले नढाँटी भन्नुहोस् त, अहिलेसम्म कुन कुन पार्टीलाई भोट दिनुभएको छ?
मैले सुरुमा एमालेमा धेरै दिएँ। त्यहाँदेखि तिमीलाई एमाले गरेन भनेर यो तिलक राईलाई दिएँ।
हजुर, काङ्ग्रेसलाई दिनुभयो?
अरूलाई तिलक राईले के भन्यो भने परिवर्तन चाहिएको छ धरान जनताले भन्यो नि त।
हजुर
हो, यो तिलक राई पनि तपाईँको उहाँ रुखकाण्डमा, उहाँ रुखकाण्ड हो लागिरहेछ।
हजुर।
हामीलाई त मनै मऱ्यो भोट हालेको मान्छे। अर्को चुनाव भयो नि, राप्रपालाई हालिदिएँ,
फेरि राप्रपाको गाईमा हान्नुभएको हलोमा?
हल्लोमा डङ्की डङ हालिदिएँ।
हलोमा। ल किसानको अनि त्यसपछि अन्तिममा चाहिँ बल्ल बल्ल फेरि हर्क साम्पाङलाई हाल्नुभयो त?
मेरो साहबलाई हालिनँ, मैले हालिनँ।
ए हाल्नु भएन?
मेरो साहब त्यो 36 फुट जसले बनाउँछ त्यसैलाई हाल्ने भोट भन्यो है।
हजुर
अनि त्यो एकजना मेरो छिमेकी साथीले के भन्यो भने, होइन लु मन्जु भण्डारीले 36 फुटमा यो मै भएँ, मन्जु भण्डारीलाई हालो भोट 36 फुटमा बनाउँछ भन्यो।
हजुर।
अब म अहिले दुःख मन लाग्छ मेरो साहबलाई हेर्नु।
तपाईँलाई त्यसो भए पछुतो छ अब अर्को पटकदेखि
पछुतो, धेरै पछुतो छ मलाई अहिले। यो म त्यसो त म बोल्नै सकेको छुइनँ।
है।
यो मेरो कुरा सुन्यो भने मेरो साहबले आमै कस्तो हुन्छ भनिहाल्छ।
त्यसो भए खानेपानीको महसुल बढाएकोमा हर्क साम्पाङको समर्थन गर्नुहुन्छ तपाईँ?
म गर्छु, किनभने हेर्नुहोस् अब पहिलाकोले ऋण खाएको छ नि त, ऋण खाएको छ, अब त्यत्रो ऋण तिर्नु पऱ्यो, छ छ चोटि चाहिँ पत्र आइसक्यो।
एउटा हास्य कलाकारले भनौँ न, लोन लिई खा नतिर भनेछ, अब लोन लिई खा तिर हो
अनि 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 20 रुपियाँ र 10 रुपियाँमा किन यत्रो साह्रो लडाकु?
लडाकु।
मेरो साहबको राम्रै काम हो नि त, नराम्रो काम हो
लोन लियो, लोन लियो तर तिर्नु त पऱ्यो नि त।
पऱ्यो नि त।
लोन लिई खा तिर।
धरानलाई बिगारौँ। मेरो
दर्शक मित्रहरू, यति बेला जङ्गलै जङ्गल जाँदैछौँ। हरियाली पुरा रहेछ। अनि हाम्रो मित्र गणेशजी पनि यसरी जाँदै हुनुहुन्छ, हामी सँगै छौँ। पाइप पुर्नको लागि पानी परेको छैन, पानी नपर्दाखेरि चाहिँ राम्रै छ। अब ठुलो झाडीहरू पनि रहेछ, पानी पऱ्यो भने चाहिँ बिजोग गरिरहेको छ। अलिकति स्याहाँ स्याहाँ उकालो आएको, स्याहाँ स्याहाँ पनि बढ्यो। पाइप तान्दाखेरिको अवस्थामा पनि पुरा थकित गर्मी हुने। आज शीतल छ तर झाडी निकै रहेछ। बर्खा एकदम बर्खाको मध्य भागमा छौँ हामी। यो झाडीहरू कार्तिकदेखि मात्र मरिन्छ र गाह्रो छ काम गर्नेहरूले। अत्यन्त धैर्यताका साथ काम गरिरहनु भएको छ। हामीलाई निकै साह्रो छ। अब बाटो भेट्यो, अलिकति सहज छ यो बाटो हिँडिसकेपछि। पाइप पुर्ने महानुभावहरू पाइपै पाइप जाँदै हुनुहुन्छ। हामी मस श्रमदाता भएको ठाउँमा जाँदैछौँ। केटाकेटीहरू के गर्दैछ? कोसँग आयो? के गरिँदैछ यहाँनिर? मेरो युट्युबको च्यानलको नाम चिसे फाइभ अनलाइन टिभी। यहाँ चाहिँ सुकाइरहेछ, राम्रो छ। त्यहाँ तल श्रमदाताहरूको जमात हामी सुन्न पाइरहेछौँ। अब ठाउँमा पुग्ने बेला भयो। म पनि गाउँमा हुर्केको हुँ, तर धेरै भयो अब धरानमा बसेको, बोसो लाग्न थालेको छ। अलिकति हिँड्ने बित्तिकै स्याहाँ स्याहाँ हुन थाल्यो। अब श्रमदाताहरू भएको ठ्याक्कै मासमा आइसकेको छौँ। ठ्याक्कै यो एरियामा पाइप तान्दाखेरि पनि आएको थियो, आज यही एरियामा आइपुगेको छ। मेरो ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ श्रमदाताहरू मजाले खन्दै हुनुहुन्छ। म तपाईँहरूलाई श्रमदाता नजिक लगेर जाँदैछु। श्रमदाताहरू भकाभक काम गर्दै हुनुहुन्छ। यो बाटो तत्कालीन अवस्थामा हाई टेन्सनको सामग्रीहरू लानको लागि बनाएको र यहाँबाट ठाउँ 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 ठाउँमा हाई टेन्सनको टावरहरू बनाएको छ। त्यो हिसाबले यो बाटो आएको छ। तर यो पाइप बाटै बाटो गएको छैन, जङ्गल जङ्गल गएको छ। यो यस हिसाबले जुन माया धराना साबुन एरियामा लगभग लगभग पुग्नेछ। केही शीतल त छ, तथापि काम गर्दा उकालो आउँदा गर्मी छ, पसिनाहरू आइरहेको छ। अब म श्रमदान गरिरहेको तपाईँलाई देखाउनेछु। दर्शक मित्र, यो विशेष गरी मैले तपाईँलाई भनिसकेँ, पटक पटक डढेलोको चपेटामा परे यी पाइपहरू। मैले भनिसकेँ, अपराधीको मानसिकता बोकेको मान्छेलाई यसले पनि केही पनि गर्न सक्दैन। तथापि तत्काल डढेलो लाग्दाखेरि यो जल्नबाट जोगिन्छ। र यो पाइप कस्तो खालको हो भन्ने कुरा मैले पाइपको फ्याक्ट्रीमा नै गएर रिपोर्टिङ गरिसकेको छु। त्यो पनि चिसोपाई अनलाइन टिभीमा तपाईँले हेर्न सक्नुहुन्छ। यो पाइपको प्रकृति कस्तो छ भन्ने कुरोहरू मैले जानकारी गराइसकेको छु। हाम्रा दिदीबहिनीहरू एकदम हाँसी खुसी रमाइलो तरिकाले गीत गाउँदै आफ्नो मेलो मेसो सम्झिएर लाग्नुभएको छ र यसरी काम गर्नेहरूलाई पानी सेवा लाँदै हुनुहुन्छ। यसरी हामी देख्न सक्छौँ जङ्गलमा यो एक किसिमको रमाइलो मनोरञ्जन पनि हुन्छ र विभिन्न स्थानबाट विभिन्न वडाबाट आउनुभएका महानुभावहरूको भेटघाट पनि हुने भएको कारणले गर्दाखेरि पनि यो एक किसिमको रमाइलो छ र यो एउटा सामूहिक काम हो। सामूहिक काम भइसकेपछि रमाइलो नहुने त कुरै हुँदैन। हो, अब म फेरि कुलै कुलै झरेँ। दिदीबहिनीहरूसँगै म पनि हिँडेँ। कतिको गाह्रो छ? गाह्रै हुन्छ नि है। माटो कमलो छ तर फेरि भिजिएको माटो निकाल्नलाई गाह्रो हुन्छ है। खन्नलाई चाहिँ केही सजिलो हुन्छ भिजिएपछि है।
त्यसो
हामी क्यामेरा बोकेर चाहिँ हिँड्न सक्छौँ, झन् तपाईँहरू काम गर्नुहुन्छ हौ।
म पनि क्यामेरा बोक्दै यसो खन्दै पनि हिँडेको,
ए, क्यामेरा पनि बोकिन्छ, खन्ने पनि काम गरिन्छ होइन?
यसो राख्नु पऱ्यो नि त इतिहासमा रेकर्ड।
होइन, श्रमदान भनेको र होइन केही मात्रामा पनि पसिना झाऱ्यो भने त्यो पनि एउटा श्रमदान हो। र हामी क्यामेरा बोक्नेहरूले पनि गरिएको सायद यो श्रमदान नै हुन्छ होला होइन, किनभने विश्व सामु पुर्याउने काम हो।
यसो हाम्रोभन्दा अलिक तपाईँहरूको बढी हुन्छ,
हाम्रो बढी हुँदैन होला।
बढी हुन्छ। किनभने नि हामी त यही काम त गर्छौँ होइन, तपाईँहरूले त त्यो विश्व सामु देखाइदिनु भएको छ, त्यसकारण हाम्रो काम देखेछ होइन।
हजुर हजुर हजुर, तपाईँहरू कामलाई चाहिँ हामी विश्वसम्म पुर्याउने काम चाहिँ गऱ्यौँ हामीले गर्न चाहिँ,
त्यसकारण श्रम हाम्रोभन्दा तपाईँहरूको बढी छ।
तर हामीलाई पनि टोक्छ नि त दाजु, हे तेरे हर्क साम्पाङको युट्युबहरू भन्छ।
त्यो नबुझ यस्तो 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 त्यो छोडिदिनुहोस्, त्यो हर्क साम्पाङ दलको कुरै नगर्नु, त्यो मुलाहरू त्यस्तै हुन् क्या।
तर यो धराने जनताको लागि हो, धरानवासीको लागि हो, देशको लागि हो,
हो धरानवासीलाई हो, भविष्यको लागि हो, छोरानातिको लागि हो।
छोरा नातिको लागि हो।
हामीले गर्दैनौँ अब जान्दछ त। अब पहिले उनीहरूकै जस्तो सिको गर्ने भने त यहाँ त हामी त दुई चारजना भेला हुने होइन, लन्डाइ पन्डाइ गर्ने खाने गऱ्यो भने हाम्रो पिँढीले के सिक्छ? त्यही सिक्दैन। त्यसकारण यो इतिहास हो, तपाईँहरूको हाम्रोभन्दा तपाईँहरूको ठुलो हात छ। किनभने तपाईँहरूले गर्दा न हामी चिनेका छौँ। धरानमा श्रमदान भएको छ भन्ने कुरा हामी काम गरेर चिनेको छैन नि मिडिया मार्फत।
श्रमदान गऱ्यो गऱ्यो यसरी देखाउन पाएन भने
हो, त्यो के अर्थ भयो त? त्यो कसरी चिन्छ? चिन्दैन नि।
तर
त्यसकारण हेर्नुहोस्, यो विश्वले अहिले देखेछ धरान पहिलो श्रमदाता, श्रमपिता भनेर त हर्क साम्पाङको नाम आइसक्यो त।
हजुर
तर के अब त्यो दलहरूलाई त के भने तपाईँलाई अब त्यो सिधै भन्दाखेरि बिचराहरूले पहिला लुछाचुडी गरेर खाएको, जस्तै अब मेयर साहबले निकाल्नु त 15 करोड सरसल्लाह 15 करोड लाग्दो रहेछ।
हजुर हजुर, सरसल्लाहमा 15 करोड भन्ने कुरा।
अनि यसरी काम गर्ने त कति करोड लिँदो रहेछ उनीहरूले। त्यसकारण त्यो जलन भएका हुन् जुन अस्ति त्यो हरविगत गर्दैछन् नि र बोल्दैछन् नि, पूर्व वडा अध्यक्ष मेयर के अरे अध्यक्षहरू बोल्दैछन्, जस्तै त्यो एउटा छ नि रोशन अधिकारी कि अधिकारी भन्ने, त्यो साथीले भन्छ त्यो साथीको त नैतिकतै रहेनछ भन्ने कुरो प्रष्ट बुझ्यो।
हजुर हजुर हजुर, वडाध्यक्षहरू। हजुर हजुर, उहाँ त एक कार्यकाल वडाध्यक्ष पनि भइसक्नु भएको,
त्यही त भएको मान्छेले उसले पनि त जनता खोइ त जनताको लागि के चित्त बुझ्ने काम गरेको भए त उसलाई पनि त हाइया हुन्थ्यो नि त।
व्यक्तिगत रिसिपी जस्तो गरेको जस्तो देखिन्छ है।
त्यो हो, त्यो एउटा के भने जस्तै हाम्रो हर्क साम्पाङले भन्नुभएको छ त, जलाधारलाई अथवा सार्वजनिक सम्पत्तिलाई चाहिँ राष्ट्रियकरण गरौँ, व्यक्तिगत नलैजाउँ भन्दा उहाँ चाहिँ अहिले त्यो सार्वजनिक जग्गामा चाहिँ घर सर बनाएर पारेको के के गर्दै हुनु त्यो सुक्यो, त्यो रिस हो।
सम्पत्ति गर्नु भनेको।
तर त्यो उहाँले बिल्कुल उहाँको कमजोरी हो, उहाँले सचेर आउनुपर्छ।
सचिँदाखेरि हुन्छ, मान्छेको गल्ती हुन्छ,
सचिँदा हुन्छ, मान्छेको गल्ती हुन्छ बाबा, हुन्छ, तर सचेर आउँदा हुन्छ, सकिन्छ।
सचिन सकिन्छ। त्यो उहाँले जानेर अनजानले
उहाँलाई हामी त्यति साह्रो गाली नगरिहाल्नु, तर सचिनु भन्यो भने चाहिँ उहाँलाई गाली नै गाली हुन्छ, गाली नै गाली आउँछ, हामी नै गाली गर्छौँ।
गाली आउँछ। हुन्छ दाजु, हुन्छ दाजु, शुभ नाम भनिदिनु।
हजुर, मेरो राजेश राई, म धरान 15 पिण्डेश्वरी 6।
राजेश राई, वडा नम्बर 15 नम्बरबाट।
हजुर हजुर, लु लु हजुर, यस्तै हो।
ए एउटा वडा भएछ। ल ल ल, तपाईँहरूको कामको डिस्टर्ब गऱ्यौँ हामीले।
अब बिस्तारै बिस्तारै चिन्दै हुनुपर्छ। लु होइन, ठिक छ हजुर। लु अलिकति बिसाउने काम पनि भयो नि।
बिस्तारै बिसाउँदै गर्नुपर्छ, बिसाउने मेलो पनि हो एकदम।
हो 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 त नि।
ल ल हुन्छ।
लु हस् हस्, धन्यवाद हजुरहरूलाई।
यहाँनिर ज्येष्ठ नागरिक भनौँ, युवा युवती भनौँ, जे भनिए पनि सम्पूर्ण लागि परेको छ। जस हाम्रो एकजना चेली हुनुहुन्छ, उहाँले पक्का पनि कतिको खेती किसान गरेको छ भन्ने कुरो चाहिँ कुटो कोदालो पक्राउदेखि पनि थाहा हुन्छ, खनाइदेखि पनि थाहा हुन्छ। अलिकति बिसाउनुहोस् न।
काम गर्न आएको हजुर, बिसाएर त घाटा पर्छ कि
आह, यस्तो खालको मान्छे नै पाउनु छ हामीलाई पनि, बाफ्रे।
जननङ्गी बिसाएको बिसाइ गरेर होइन, घाटा पो हुन्छ कि।
अनि खन्ने एकातिर, पसिना आउने हामीलाई। उता
हजुरहरूको पनि त्यति नै सङ्घर्ष छ, त्यति नै श्रमदान छ भन्छु म चाहिँ
एउटा मिडियामा ट्रोल बनेर आएको थियो कि उता हसिना यता केपी ओलीले पसिना भनेर, पसिना चाहिँ हामीलाई आइसक्यो, यहाँनिर काम गर्ने चाहिँ उतातिर छ।
होइन। यत्रो डाँडा काँडा छिचल्दै आउनुभएको छ हजुरहरू पनि, अघि अघि पछि पछि, अनि पसिना त आइहाल्छ नि, गर्मी छ,
कतिको गाह्रो भइरहेछ।
ठिकै छ, खासै गाह्रो होइन।
मैले भने नि यो कुटो कोदालो पक्रेको चलाएको हेर्दाखेरि पक्का पनि कृषि खेती किसान गरिएको नै हो जस्तो लाग्छ।
हो हजुर, गरिरहेको मान्छे जस्तो जस्तै हो होइन। अहिले त्यही 24-25 वर्ष भयो धरानमा बसेर नगरेको, हजुर नगरेको।
धरान बसेर नगरेको चाहिँ
अब फेरि यस्तो गर्न पाउँदा यति खुसी लाग्छ नि, पहिलेकै बालापन पो फर्केको हो कि जस्तो जस्तो लाग्छ, याद आउँछ।
याद आउँछ, त्यति बेलाको याद आउँछ है।
हजुर हजुर, सहरमा गुन्चेर वल्लो घरबाट पल्लो घर जाने खासै
अनि यस्तो हुन्छ नि त, मान्छे सहर बजारमा बसेको मान्छे अलिकति हट्टाकट्टा आमसर यस्तो देखाएको हुन्छ, तर जो अलि लुरे लुरे लिखुरे हुन्छ
त्यो देखाएर हुँदैन, भित्र चाहिँ फेरि बिचरा खोक्रो हुन्छ नि, बाहिर अलिक बोक्रो हुन्छ, भित्रभित्र खोक्रो हुन्छ नि।
है,
मेयर साहबले भन्छ सोफामा सुतेर त हजुर कति हो कति थाइरोइड कोलेस्ट्रोल, हजुर हजुर
सुगर प्रेसर हुन्छ भन्छन्। यसरी पसिना निकाल्दाखेरि अब सुगर प्रेसर सबै जाने भयो। अहिले त्यस्तो सुगर प्रेसर छ आफूसँग?
छैन त्यस्तो खासै अहिलेसम्म, हजुर छैन।
छैन, अहिलेसम्म छैन। उमेर बताउन त मिल्दैन होला, तथापि के उमेर बताइदिने त न देखिन्छ है।
उमेर त 17को त्यस्तै 3टा चाँडा 17 हुन आँटेको,
17 त्यहाँ 51 भयो नि त, त्यसो भए त 17 त्यहाँ 51 भयो, तर त्यस्तो नहोला।
चाँडा 17 त्यहाँ अलि 2.5 17 भएछ, त्यसो भए त्यस्तै छ।
ए वडा नम्बर कतिबाट पो हो?
1 नम्बरबाट हजुर।
1 नम्बर।
हजुर
ओहो, वडा नम्बर 1 भनेपछि मलाई फेरि खानेपानीको घेराउ गरिएकोहरू यादहरू आउँछ।
याद आयो होला होइन, त्यहाँ अब पक्ष पक्ष हुन्छ होइन, मतलब पक्ष पक्ष पनि त हुन्छ होइन, काहीँ काहीँ त्यस्तो छ।
अभाव थियो नि त। ए त्यस्तो पनि हुन्छ है।
अहिले त हाम्रो धरानमा माहौल होइन,
वडा नम्बर 1 बाट कतिजना आउनुभयो आफूसहित?
अहिले आएको छौँ त्यस्तै 8-9 जना आएको छौँ होइन।
8-9 जना।
हजुर
कुनै सङ्घ संस्थाबाट या स्वतःस्फूर्त रूपमा श्रमदाताकै रूपमा के छ?
होइन होइन, श्रमदाताकै रूपमा आएको छौँ,
नियमित रूपमा आइरहेछ। यसको मतलब आज हाम्रो मिडियामा चाहिँ पहिलोचोटि मात्र देखिरहेछ, किनभने हजारौँ हजारौँ हुन्छ, कतिजनाले कभरै गर्न सकिँदैन हो।
नियमित रूपमा आउँछ हजुर। हो आएको, पहिले पाइप तान्दादेखि आएको होइन, यसरी नै आउनुपर्छ गर्नुपर्छ होइन, घरमा बसेर आलोचना गर्नु हुँदैन, विरोध गर्नु हुँदैन भन्छु है म सबैलाई।
तर यस्तो हुन्छ नि त फेरि अब आफूलाई आफू यसरी आइरहँदाखेरि आफूलाई चाहिँ हर्क साम्पाङ्गको झोले भनेर कतिको कुरा काट्छ काट्दैन, नढाँटिकन भन्नुहोस् त तपाईँलाई
काट्नुहुन्छ सोसियल मिडियातिर देखेको छ होइन, डाइरेक्ट त कसले भन्न सक्छ र होइन, डाइरेक्ट भन्न सक्यो भने त हामी पनि यहाँ हातमा के भन्छ घिउ जमाएर बसेको छैन, बस्ने कुरा आउँदैन होइन, ठिकै छ।
है। ए डाइरेक्ट चाहिँ भन्न सकेको छैन, ब्याक बिटन चाहिँ गरिरहेछ। हामीलाई पनि भन्छ ए हर्क साम्पाङ युट्युबे भन्छ।
पछाडि पछाडि भन्नेले कुरा काट्नेले ठिकै छ, तर उहाँहरूले बिस्तारै बिस्तारै बुझ्दै जानुहुन्छ। हाम्रो जनताहरू धरानको सफा दिल, यदि सफा दिल जसको हुन्छ नि त्यो मान्छेले यति आँखाले प्रत्यक्ष नाङ्गो आँखाले देखिसकेपछि उहाँहरू आउनुहुन्छ होइन, कुनै न कुनै दिन अब आउनुहुन्छ, यतैपट्टि साथ सपोर्ट दिनुहुन्छ भन्छ।
सच्चा मन भएर देशको लागि धराने जनताको लागि काम गरिएको हर्क साम्पाङको बोली जेसुकै होस्, तर उहाँले देखाएको मार्गदर्शन दृष्टिकोण राम्रो छ,
जहाँनिर अलिकति बोली खस्रो छ नि त्यहाँभित्र चाहिँ दया मायाको भावना प्रेरणा जागेको हुन्छ क्या। जहाँ चिप्लो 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 चाप्लो बिचरा कोठैबारा हुन्छ नि त्यहाँभित्र फेरि धेरै नै उयो हुन्छ, नराम्रो हुन्छ होइन, कालो मैलो हुन्छ, नराम्रो हुन्छ होइन।
क्लियर हुन्छ, सफा हुन्छ, चिप्लाइदिन्छ, खाल्डोमा हालिदिन्छ है,
त्यही भएर अहिलेसम्म त्यही त भोग्दै आएका थियौँ नि होइन। ए यस्तोलाई गर्नु, हामीले यस्तो गरिदिइहाल्छौँ नि, मलाई दिनुहोस् न भोट, म त यस्तो गरिदिन्छु भन्दै कति आउनुभयो, कति वर्ष झेलियो होइन, तर भएन नि त।
दिँदै आएको पनि त हुँदैन होइन र।
उहाँले खै त खस्रो खस्रै बोली थियो होइन, कस्तो गर्नुभयो त।
तर है 2 वर्षमा केही परिवर्तन भयो।
त्यही हो
हामीले नढाँटी भन्नु पऱ्यो, हामीले पनि मिडियामा नढाँटी भन्नु पऱ्यो, बढाचढी गर्ने काम पनि छैन हामीले मिडियामा पनि, होइन र।
धेरै हजुर छैन हजुर, धेरै परिवर्तन भयो। यस्तै हो भने त हाम्रो पनि विदेशभन्दा होइन कमी हुँदैन।
हुँदैन।
अस्ट्रेलिया, अमेरिका, चाइना, हजुर हजुर हो त्यस्तो, हजुर त्यही हो, म त त्यही भन्छु होइन।
यस्तो उर्वर भूमि छ, तर हामी पसिना बगाउन चाहँदैनौँ, श्रम गर्न चाहँदैनौँ, अल्छे। ल नाम भनिदिनुहोस् न अन्तिममा।
पार्वता सङ्ग्रौला हो, सङ्ग्रौला हजुर।
पार्वता सङ्ग्रौला। ल धेरै धेरै धन्यवाद।
हस्, हजुरहरूलाई पनि धन्यवाद।
हामी अरूहरूसँग पनि कुरा गर्न, तपाईँ अलिकति रेस्ट पनि भयो होला है।
रेस्ट भयो।
अब फेरि अब चल्छ द्रुत गतिमा, गियर नम्बर 1 देखि 5 सम्म।
हजुर हजुर, चलिहाल्छ एकदमै, ननस्टप भइहाल्छ अब।
ल ल ल ल।
हस्।
हाम्रो एकजना दाजु हुनुहुन्छ, दाजुको शुभ नाम भनिदिनु।
नमस्कार, म रामबहादुर गुरुङ। हजुर, धरान 10।
रामबहादुर गुरुङ। हाम्रो एकजना ज्येष्ठ नागरिक एकजना गुरुङ हुनुहुन्छ सङ्खुवासभाको। म हुँ श्रमदाता भनेर कराउनुहुन्छ उहाँ।
लाउरे 76 वर्ष हो कि बुढो, आज आउनु भएन, ऊ अलि बिरामी हुनुहुन्छ अरे।
आज देखिनँ मैले, बिचरा उहाँ त 83 वर्षको पो हुनुहुन्छ त उहाँ त है।
76 कि 77 कति भनौँ।
अनि 83 80 83 कति हुनुहुन्छ? तिनजना छ तपाईँको?
चिनजान छ। म पनि गुरुङ हो, म लामा गुरुङ हो, उहाँ घले रहेछ, घले रहेछ उहाँ।
ए घले गुरुङ है। अनि तपाईँ कति वर्ष भयो, कति पटक आउनुभयो?
म त तपाईँको कन्टिन्यू छ मेरो त, कति हो कति धेरै।
लगातार हुनु भ्याउन्जेलसम्म। अनि दाजु तपाईँको घरमा कति ए
यो पहिलाको यो पाइप तान्दा नि 4 पटक होइन, दोस्रो पाइपमा त कन्टिन्यू आइरहेको छु।
ए अनि तपाईँको वडा नम्बर कति हो दाजु?
10, मेरो 10 हो।
वडा नम्बर 10 मा खानेपानीको अवस्था कस्तो थियो तत्कालीन अवस्थामा, अहिलेको अवस्थामा खानेपानीको कति सुध्रिएको छ हर्क साम्पाङ आइसकेपछि, अथवा तपाईँको घरमा एडिबीको ऋणबाट ल्याएको पानी पो आउँछ कि के हो छ भन्नुहोस् न?
होइन मेयर साहब आए अब त्यो एडिबीको त के फोत नाम निशानै छैन, छैन।
छैन, 10मा छैन।
खालि मेयर साहबले ल्याएको पानी मात्रै।
हर्क साम्पाङको अभियानमा ल्याएको पानी खाँदै हुनुहुन्छ अहिले?
अब यो दोस्रो पाइप लाँदैछ नि, त्यो पानी ट्याङ्कीमा, त्यो हाम्रो मेरो घरमा ट्याङ्कीमा झार्ने भन्नुहुन्छ।
दोस्रो तपाईँको स्वस्तिको चोक नजिकै
स्वस्तिको चोक हो, स्वस्तिको चोकको ट्याङ्कीमा। अनि म चाहिँ खुइ खुइ लागि परिरहेको छु।
भनेपछि हर्क साम्पाङले जेसुकै बोलोस् मतलब भएन, तर उहाँले अभियानको बाट वडा नम्बर 10 ले पानी पिइरहेछ।
ए तेरिका पिरहेछ।
कतिपल्ट पानी आएन भनेर तत्कालीन अवस्था गुनासो गर्थ्यो नि त।
ए भन्छ नि, बेकार त्यो खुट्टा तान्ने मेलो त्यो। अब हेर्नुहोस्, यो अहिले यो 10 दलको साथीहरू भन्छ होइन, अब उहाँहरू त अब साँच्चै भन्नु भने अब दुश्मन लाग्ला उहाँहरूलाई पनि, त्यो कुरा नभन्नु होला। उहाँहरू त हारेर बसेको हो नि त, हारेर बसेको साथीले के नै त जितुवा साथीलाई खुट्टा तान्नु, काम गर्नु त दिनुपर्छ।
तर एउटा प्रतिपक्षीको भूमिका खेलिएको होला नि त, प्रतिपक्षले त
त्यो भए पनि त त्यस विकासको लागि हुँदैछ नि त। अहिले यहाँ भन्दैछ तपाईँको उहाँहरूले, ए हर्क साम्पाङको हो यो के जाति यसमा जाने काममा जाने मान्छेहरूले वहाँनिर गएर मन परी बोलिराखेछ भन्छ। अब उहाँहरूले चाहिँ मन परी बोल्नु हुने, मेयर साहबलाई के के भनेको त त्यो अस्तिको नारामा, जङ्गल जा, अब के के अरे हैजाले लैजा, जा हैजाले लैजा, उहाँहरूले चाहिँ बोल्नु हुने, उहाँहरू चाहिँ बोल्नु हुने।
है जङ्गली मेयर जङ्गल जा भनिरहेछ। ए हो हैजाले लैजाउनु भनेको छ होइन।
हामीले चाहिँ यो सही कुरा मैले अहिले भने नि, उहाँहरू हारेकोले किन खुट्टा तान्नु भन्दाखेरि उहाँहरूलाई धेर हुन्छ कुरा।
फेरि यसो भन्दाखेरि विरोध गर्यो भन्छ, त्यो विरोध गरेको होइन त्यसो भए।
विरोध गऱ्यो भन्छ, फेरि त्यो मन परी बोल्यो है, त्यो श्रमदान जाने मान्छेहरूले मन परी बोल्यो भन्छ। अब उहाँहरू चाहिँ मन परी बोल्ने, हामीहरूले त सही कुरा बोल्दाखेरि मन परी भयो। अब
नराम्रो बोलिएको पनि होइन, गाली पनि सम्झिनु भएन, सत्य कुरो भनिएको त्यसो भए।
गरेको नि होइन, सत्य कुरा भनिएको। अस्ति सत्य कुरा भन्दा त हाम्रो 9 जना पक्राउ पऱ्यो सत्य कुरामा।
हजुर।
अब पक्राउ परेछ त हाम्रो चाहिँ यो स्वतन्त्रता चाहिँ पक्रिएर लगिहाल्नु पर्ने, थुनिहाल्नु पर्ने।
ए है,
उहाँ हाम्रो के जातिजी समीरजी कति बस्नु पऱ्यो बिचरा।
हजुर हजुर। भनेपछि यो देशमा सत्यको त सत्यले न्याय नपाउने रहेछ है दाजु,
अनि के भन्नु, सत्यको त उनी रहेनछ हजुर, नपाउने रहेछ हजुर। यो सतीले सरापेको भन्छ। अब हेर्नुहोस्, तर त्यसो चाहिँ नगर्नुपर्ने हो। अब एक दिन त सत्यको जित हुन्छ पक्कै, यो त निश्चित, ढिलो चाँडो मात्रै हो, यो निश्चित हुन्छ, तपाईँको सत्यको जित हुन्छ।
पक्कै पनि हुन्छ, ढिलो चाँडो कुरो मात्र हो। हजुर
तर यस्तो चाहिँ गर्नु हुँदैन। यो विकास भनेको सबैको लागि हो। अब उहाँहरूको पनि छोराछोरीको लागि होइन। मेरो साहबले लगेको पानी के उहाँहरूले चाहिँ नखाने, उहाँहरूको छोराछोरीले नुहाउँछ होला, खान्छ होला।
हो त। हर्क साम्पाङले ल्याएको पानी खाँदिनँ भनेर अर्को विकल्पको पानी खाएको छैन क्यारे है।
अनि खाएको छैन क्यारे। अनि हामीलाई फेरि त्यो मन परी बोल है त्यहाँ उसमा गएर भन्छ।
फेरि त्यसो भन्दाखेरि फेरि हामीले अब टोक्छ होला फेरि, ए हर्क साम्पाङ युट्युब हेरेर गयो, अरूसँग कुरा लियो, हामीलाई गाली गर्न लियो भनेर फेरि हामीलाई पनि त्यसो भन्छ।
अब हर्क साम्पाङको झोले भन्छ है, मेयर साहबको झोले हुनु पाए त राम्रो भन कति भन्छ।
भाग्यमानी हो त्यसोमा हर्क साम्पाङको झोले बोक्दाखेरि, तर हर्क साम्पाङले झोला बोक्छ र बोक्दैन होला नि त,
भाग्यमानी हामी त, ए हामी भाग्यमानी हो। अब तर उहाँहरूलाई झोले भयो, पार्टीको झोले भन्दा उहाँहरू रिसाउँछ है, उहाँ हामीहरू रिसाउँदैनौँ।
रिसाउनुहुन्छ,
हामीहरूलाई भन्नुहोस् जति, ए हामी झन् खुसी, मेरो साहबको झोले हुनु पाए के खोज्नु, हामी त स्वर्ग गएको जति हो।
झन् पो खुसी हुन्छ है। ओहो, स्वर्ग भनेर देखेको छैन, त्यही हो स्वर्ग।
देखेको छैन तर त्यस्तो हो। तर उहाँहरूलाई चाहिँ पार्टीको झोले भन्यो भने उहाँहरूलाई चाहिँ हामीलाई झोले भन्ने, झोले भने रिसाउँछ, हामी रिसाउँदैनौँ बाबा।
रिसाउनुहुन्छ। कस्तो मानसिकता है, कस्तो सोचाइ, कति फरक पर्यो।
अनि कस्तो दिमाग हेर्नु न,
तपाईँहरूलाई चाहिँ हर्क साम्पाङको झोले भन्दा चाहिँ खुसी हुने, भाग्यमानी हुने, स्वर्गमा पुगेको जतिकै सम्झिने, फेरि उहाँहरूलाई झोले भन्दा चाहिँ नराम्रो हुने, गाली हुने
खुसी हुने अनि हुने हुने हामीलाई उहाँहरूलाई चाहिँ झोले भन्यो भने चाहिँ उहाँहरू चाहिँ रिसाउने, हामीलाई गाली गर्ने भन्छ। अब भयो त्यो त ती साथीहरू पार्टीको साथीहरू अब के हो कोनि, अब पार्टीको खैरत छैन।
है।
अब खैरो छैन,
अब संसारमा अब सबै भइसक्यो, पार्टीले चाहिँ केही गरेन,
तर पार्टी त चाहिन्छ नि त। देश भनेको बहुदलीय व्यवस्था हो, दल हुनुपर्छ होला दाजु।
केही गरेन हजुर, गरेन मरि।
गरेन, आश्वासन दिए।
अब हेर्नु त 35-40 वर्ष भयो खै त।
तपाईँले नढाँटी भन्नुहोस् त, अहिलेसम्म कुन कुन पार्टीलाई भोट दिनुभएको छ?
मैले सुरुमा एमालेमा धेरै दिएँ, त्यहाँदेखि है तिमीलाई एमाले गरेन भनेर यो तिलक राईलाई दिएँ।
हजुर, काङ्ग्रेसलाई दिनुभयो।
अरूलाई तिलक राईले के भन्यो भने परिवर्तन चाहिएको छ धरान जनताले भन्यो नि त।
हजुर
हो परिवर्तन, लु यसलाई दिउँ हो, यो एमालेलाई कति दिनु यो मलाई एमालेलाई भनेर ए सूर्य त्यो रुखमा साँच्चै छाप रुखमा हान्ने हानिदिएँ।
भनेर दिनुभयो। चुनाव चिन्ह रुखमा ड्याम कि ड्याम हाल्नुभयो। आँखा चिम्लेर ड्याम हानिदिनु भयो।
अनि
अनि उहाँले पनि त गर्नु त भएछ नि त, तिलक राईले गरेको छैन र काम गरेन।
त्यहाँबाट फेरि यसो विचार गरेँ, ए मलाई यो तिलक राई पनि तपाईँको उहाँ रुख काण्डमा, उहाँ रुख काण्ड हो लागिरहेछ, हामीलाई त मनै मऱ्यो भोट हालेको मान्छे थुक्कै यस्तै हो, अब हाल्दिनँ यसलाई भनेर।
हजुर।
अनि फेरि त्यो अर्को चुनाव भयो नि, राप्रपालाई हालिदिएँ, डङ हलोमा डङ्की डङ हालिदिएँ, ल हालिदियो हलो, ए मलाई कुनैले गर्दैन त, बदल्दै जाउँ न भनेर हलोमा हालिदिएँ।
फेरि राप्रपाको गाईमा हान्नुभएको हलोमा, हलोमा ल किसानको हलो भनेर हानिदिनु भयो हलोमा। ए भनेपछि तपाईँ त एउटा सचेत व्यक्ति हुनुहुन्छ कि बदलिरहनु भयो?
बदल्दै गएँ म, कुनले गर्छ भन्दै। अब राजेन्द्र लिङ्गदेनले भन्यो नि त, भ्रष्टाचार गरेर खानु भनेको आमाको रगत खानु भन्यो नि त, ए हो यो मान्छे सही हो, ए राप्रपालाई दिएर जाऊँ।
नभए त दाजु यस्तै खान्छ र हो, ल नि त सही हो। हलोमा ड्याम कि ड्याम हान्नुभयो।
यो हाम्रो अविरलजी आउनुहुन्छ नि, उहाँलाई हालिदिएको, उहाँ अशोक अविरल अस्ति हात पनि मिलाए,
अशोक अविरल। अहिले अशोक अविरल फेरि आफै हर्क साम्पाङको अभियानमा आउँदै हुनुहुन्छ त।
आउँदै हुनुहुन्छ, उहाँले टी सर्ट पनि पाउनु भएको छ, उहाँ त सांसदमा उठेको त।
ए हजुर।
अनि अविरलजी, हामीहरूले अविरलजी त्यहाँ अरू सबैलाई हालेको,
अब अनि त्यसपछि अन्तिममा चाहिँ बल्ल बल्ल फेरि हर्क साम्पाङलाई हाल्नुभयो त?
मेरो साहबलाई हालिनँ मैले, हालिनँ, मेरो साहबलाई हालिनँ।
ए हाल्नु भएन।
म के भनौँ भने म सत्य कुरा बोल्छु है, मलाई यसो भन्यो त्यहाँ मेरो छिमेकी साथीले, यो बाटो 36 फुटको बाटो बनाउनु भनेर हामी टोलवासीले भन्यो, नारायण चोकको बाटो 36 फुट भनेको मान्दैन त, 50 फिट कि 50 फिट भन्छ।
त्यति बेला कसलाई हाल्नुभयो तपाईँले? त्यति बेला कसलाई हाल्नुभयो? नारायण चोकको बाटोको लागि भनेर हाल्नुभयो।
हे त्यो 36 फुट जसले बनाउँछ त्यसैलाई हाल्ने भोट भन्यो है।
हजुर
अनि त्यो एकजना मेरो छिमेकी साथीले के भन्यो भने, होइन लु मन्जु भण्डारीले 36 फुटमा यो मै भएँ, मन्जु भण्डारीलाई हालो भोट, 36 फुटमा बनाउँछ भन्यो, हालिदिएँ, फेरि हालिदिएँ।
हजुर। अनि मन्जु भनेर हाल्नुभयो, फेरि पनि सूर्यलाई हान्नुभयो। फेरि सूर्यबाट सुरु भयो।
अब के अब साथीले भन्यो नि त, आफूले त त्यो बाटो 36मा बनाउँछ भनेर,
हजुर, कुनै लोभ लालच थिएन, आफ्नो एरियाको बाटो 36 फुट बनाउँछ भनेर हाल्नुभयो।
आफ्नो एरियाको बाटोको लागि अब घर काटिन्छ अनि त्यही भनेर अनि बचाउनुको लागि फेरि सूर्यमा हालिदिएँ, ड्याममा हालिदिएँ।
हजुर। ए आफ्नो घर बचाउन लागि पनि हालिदिनु, ड्याममा हालिदिनु भयो।
अब म अहिले दुःख मन लाग्छ मेरो साहबलाई हेर्नु, मैले पछुतो, धेरै पछुतो छ मलाई अहिले यो म त्यसो त म बोल्नै सकेको छुइनँ।
तपाईँलाई त्यसो पछुतो छ। अब अर्कोपल्टदेखि है
यो मेरो कुरा सुन्यो भने मेरो साहबले आमै कस्तो हुन्छ अनि हो नि, अनि
है हर्क साम्पाङलाई मैले भोट दिएन भनेपछि यो कुरा सुन्यो भने त हर्क साम्पाङले तपाईँलाई गुनासो गर्छ भने तपाईँलाई चिन्ता छ
म नै अहिले म नै रोला जस्तो म नै भइसकेको छु।
है।
अब त्यस्तो हेर पछुतायो, तर आखिरीमा त मन्जु भण्डारीले जितेन, तर उसले चाहिँ जित्यो है। त्यो के अरे वार्डको अध्यक्ष
10 नम्बरको वडा त। ए
विवेक राई, मन्जु भण्डारी अनि एउटा शेर्पेनी थियो वार्ड सदस्य होइन, त्यो तिनजनालाई चाहिँ हाले, अरू चाहिँ मैले कसलाई हालेँ हो, कुनै अर्कैलाई हालेँ, तिनजनालाई चाहिँ हालिदियो, जिताएको हाल्यो।
हजुर। ए तिनजना, तिनवटा चाहिँ सूर्यमा हाल्नुभयो, हारे तपाईँको फेरि पनि खेर गयो,
तर त मन्जु भण्डारी चाहिँ हार्यो है, के अरे गयो त्यो ऊ चाहिँ जित्यो, विवेकले चाहिँ जित्यो, वार्ड अध्यक्षले चाहिँ जित्यो।
विवेकले जित्यो। अनि वडाध्यक्षसँग तपाईँको सम्बन्ध कस्तो छ 10 नम्बर?
ए म उहाँहरूले खै राम्रो गर्नुभएको हो कि नगरेको हो, अब खै अब हाम्रो मेरो साहबको खुट्टै मात्रै तान्छ, खुट्टा नतानिदियोस् न हजुर भन्छु म।
तर नराम्रोको त विरोध गर्नुपर्छ नि त। हर्क साम्पाङले नराम्रो गर्नुभएको छ भने त विरोध गर्ने त कर्तव्य हो नि त।
पर्छ विरोध, त्यो सही कुरा हो, अब त्यो त गर्नुपर्छ, सही कुरा हो। तर अब त्यो गरेकै छैन उहाँले, खै एक पैसा हिनामिना गर्नुभएकै छैन उहाँले, केही गरेको छैन, बेपत्ता के गर्नु, त्यो विरोध गरेर के पाउनु छ, छाला पाउनु र हड्डी पाउनु, त्यो त नगर्नु परेन, नगरिदिए हुन्थ्यो।
हजुर।
म यही हात जोडेर भने मेरो वार्ड अध्यक्ष विवेक राईज्यूलाई यो कुरा पुर्याइदिनु होला।
भनेपछि हर्क साम्पाङ राम्रो कामलाई समर्थन गर्नु पर्यो, नराम्रो छ भने विरोध गर्नु पर्यो,
हाम्रो धरान बनाउने हो, पऱ्यो नराम्रो गर्ने हामी नै गर्छौँ। अनि मेरो साहब यो त भएन लु भनिहाल्नु,
भएन भने विरोधै गर्ने हो। त्यसो भए खानेपानीको महसुल बढाएकोमा हर्क साम्पाङको समर्थन गर्नुहुन्छ तपाईँ?
म गर्छु। किनभने हेर्नुहोस्, अब पहिलाकोले ऋण खाएको छ नि त, ऋण खाएको छ, अब त्यत्रो ऋण तिर्नु पऱ्यो, छ छ चोटि चाहिँ पत्र आइसक्यो, पत्र नआएर मान्छे आइसक्यो भन्नुभएको छ मेरो साहबले। अन्त त्यहाँ त्यत्रो आएपछि
भनेपछि हाम्रो एउटा हास्य कलाकारले भनौँ न, लोन लिखा नतिर भनेछ, अब लोन लेखा तिर हो
अनि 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 20 रुपियाँ र 10 रुपियाँमा किन यत्रो साह्रो लडाकु?
लडाकु।
मेरो साहबको राम्रै काम हो नि त, नराम्रो काम हो
लोन लियो, लोन लियो तर तिर्नु त पऱ्यो नि त, लोन लिखा तिर।
पऱ्यो नि त। धरानलाई बिगारौँ मेरो गोदीमा हालौँ भनेको त होइन त।
हजुर हजुर हजुर
10 रुपियाँ 20 रुपियाँले के हुन्छ? उनीहरूले करोड करोड खायो चाहिँ के अरे त वार्ता गर्दै खान्छ 15 करोड चाहिँ त्यो एडिबीको खाएछ, सल्लाहले खाएछ।
सल्लाह गर्नको लागि 15 करोड खायो भन्ने कुरा आयो, तर त्यो भित्र पनि होला नि त।
अनि त्यो खाएको अनि
अब त्यतिको अहिले लमसममा मात्र 15 करोड आएको नि त दाजु, फेरि त्यो भित्र पनि होला, यो शीर्षकमा होला होइन, त्यो आउन बाँकी नै छ नि त।
अनि अनि होला होला होला
ल
तर त्यसो चाहिँ गर्नु नहुने हो। हेर्नुहोस्, यो सत्य कुरा बोल्नुपर्छ, असत्य कुरा बोलेर हुँदैन।
भनेपछि हर्क साम्पाङ मेयर भइसकेपछि अथवा खानेपानी बोर्डको अध्यक्ष भइसकेपछि महसुल वृद्धि गरेको भने ऋण तिर्नको लागि हो भने तपाईँले बुझ्नुभयो, त्यसमा तपाईँ खुसी हुनुहुन्छ।
ऋण तिर्नको लागि हो। खुसी, म खुसी, म सब उहाँको काममा सबै खुसी छु। अरू अरू मेयरले यसो गर लु, मैले भोट लगाएको तिलक राई होइन, तिलक राईले यस्तै अभियान ल्याएको भए हामी लाग्ने थिएन, हामी लाग्ने थियो नि। तर उसले ल्याएन यस्तो मेयर साहबको जस्तो भिजन, यस्तो भिजन ल्याएन।
भनेपछि हामीले काम गर्ने जनप्रतिनिधि चाहियो
हामीलाई काम गर्ने चाहियो, विकास चाहियो, शान्ति चाहियो, अरू चाहिएन।
होइन। तर फेरि तपाईँले शान्ति भनिरहँदाखेरि अशान्ति भयो भन्छ नि। हर्क साम्पाङले साम्प्रदायिकता ल्यायो, यहाँनिर चाहिँ धार्मिक साम्प्रदायिकता भड्काउ भयो, अशान्ति बनायो भनिरहेछ नि।
अशान्ति त्यो हेर्नुहोस्, यसो गरेछ उहाँहरूले नै उताबाट जाल बुनेर त्यो गरिरहेछ होइन। मेयर साहबले कहिले गरेको होइन।
भनेपछि हर्क साम्पाङ ठुलो माछा हो क्या जाल हान्नको लागि?
ए तेरि मेयर साहबले त केही उहाँले केही दोष छैन, उहाँको दोषै छैन, 1% पनि छैन, केही बिगारेको छैन।
दोषै छैन, अहिलेसम्म केही पनि बिगारेको छैन हर्क साम्पाङले।
तर उहाँहरू अरूहरूले जाल बुन्दै ल्याउँछ, एउटा कहाँ कहाँ न्यु पाऊँ भन्छ होइन।
हजुर
अब हेर्नु 20 रुपियाँमा न्यु पाएपछि हालिहाल्यो, ठोकिहाल्यो 10 दलले।
तर हर्क साम्पाङले घुँडा टेक्यो है भन्छ नि त फेरि।
हो त्यसो भन्छ नि। अब के यत्रोको टेक्छ उहाँ 15 अरब चाहिँ उहाँनिर वार्तामा खाइरहेको छ, 15 करोड।
15 करोड
अनि त्यस्तो मान्छेहरू पनि कसैले कुरा पत्याउने? हाम्रो सारा जनता मिडियाले देखाइदिनु भएको छ, त्यो जनताले हेरिरहेको छ, हो यिनीहरूले यसरी वार्ता गर्दा यति खाँदो रहेछ भने थाहा पाइयो।
थाहा पायो जनताले।
अब 2 अर्ब 29 करोड होइन उसको ऋण एडिबीको,
हजुर 2 अर्ब 17 करोड।
2 अर्ब 17 करोड, त्यसको कहाँ गयो?
हजुर
यो जनतालाई त देखाउनु पर्यो नि त ए बाबा।
तत्कालीन अवस्थामा सम्झौता गर्दाखेरि वडा नम्बर 1 देखि 19 सम्म खानेपानी दिने, 16 घन्टादेखि 24 घन्टासम्म पानी दिने, 3 तलासम्म बिना मोटरको भनेछ।
अनि अनि दिने जाने भनेको छ के को हुनु
भनेपछि तपाईँको घरमा आएको छैन पानी, एडिबीको ऋणको पानी आएको छैन। मैले त खाइरहेको छु हौ दाजु, मेरो त वार्ड नम्बर 15 हो कि आइरहेछ एडिबीको पानी फेरि।
बन्दा बन्दा कोनि कोनि अनि के अरे त्यो पाइप त गाडी हिँड्दै थियो कि खोइ छैन।
भनेपछि नेपाली उखान छ नि, कुरो र कुलो जान्छ, कुलो खन्यो, एडिबीको ऋण ल्याएर कुलो हाल्यो, पाइप हाल्यो, पानी आएन, कुरो र कुलो गयो।
हाल्यो हाल्यो, पानी छैन। त्यो हालेछ अरे एडिबीले भनेर चाहिँ हाम्रो बाटो खनेर हाल्दै थियो, आँखाले देखेको हालेको छ त पानी छैन, खै पानी दिएको छैन, माथिबाटै अर्कै ट्याङ्कीबाटै दिनुभएको छ पानी।
हजुर ए हालेको हाल्नु चाहिँ पानी छैन
कहाँ गयो त्यो पानी चाहिँ?
त्यो कहाँ गयो त्यो पानीको त पत्तै छैन।
भनेपछि पानी यति बेला घुम्दैछ।
अनि खै कहाँ घुम्यो कि दिएकै छैन कि के हो, खाइसक्यो पैसा जति खाइसक्यो होला, के यत्रो पानी दिन्छ?
पानी आओस् नआओस् 2 अर्ब 17 करोड ढुस भयो।
घुस भयो,
तपाईँको आँखाको अगाडि
अनि
पाइप चाहिँ गाडिदियो।
के अरे पाइप गाडिदियो, ढुक्क भयो, पाइप गाडिदियो, आहा भन्नु रमाउनु भयो तपाईँ,
पाइप चाहिँ गाडिदियो, पाइप गाडिदियो, तर पानी खानु पाइन्छ भनेर यत्रो सास यत्रो छाती गऱ्यो, भऱ्यो भन्दा छैन पानी।
छाती फुल्यो छैन।
पानी छैन। अनि के गर्नु
अनि अहिले फेरि यो पानी ल्याएको देखेपछि चाहिँ उहाँहरू फेरि
अहिले? अहिले यो पानी चाहिँ अब 11 र 17मा जाँदैछ है।
हजुर
अब यो अर्को दोस्रो पाइपको चाहिँ हाम्रो यो स्वस्तिका चोकको उसमा झारिदिनु भन्नुभएको छ मेयर साहबले होइन, त्यहाँदेखि चाहिँ हामीले खानु पाउँछौँ।
हजुर हजुर त्यहाँदेखि 10 नम्बरमा अलिकति आउने भयो,
तर अहिले हाम्रो मजाले त्यो के अरे मोटर नलाइकन मेरो 3 तलामा चढिरहेछ पानी, चढिरहेछ।
चढिरहेछ।
कोही कोही बेला चाहिँ चढ्दैन, लाउँछु मोटर 3 तला माथि।
ए हजुर हजुर
अनि त्यसो चाहिँ अहिले राम्रो खाइरहेछ।
भनेपछि अब फेरि अबको भाग्यमानी हुने भएको, अबको भाग्यमानी हुने भएको वडा नम्बर 10 का वडावासीहरू हो।
बेरै गर्ने भन्छ पानी आएको छैन भन्छ।
जब कि हामी विष्णुपादुकामा दर्शन गर्न जान्छौँ, तपाईँहरू त घर घरमै विष्णुपादुकाको पानी आउने भयो नि त नि दाजु
तपाईँको उहाँ 12 क्षेत्रमा चाहिँ त्यो कोकाको पानी कौशीको पानी नुहायो भने गति पर्छ भने चाहिँ हामी त पानी नै खानु पाउने भयो, घरमै नुहाउनु पाउने, घरमै नुहाउनु पाउने भयो।
भन्छन् है, घर घरमा नुहाउने भयो, विष्णुपादुका जानु नपर्ने भयो।
मेरो साथ नपर्ने भयो। अनि कति भाग्यो अहिले 17 र के अरे 11लाई अहिले यो त खाइरहेछ त, हेरेर गइरहेछ, पानी
कति भाग्यमानी हुँदो रहेछ। 11मा
गइरहेछ यहाँबाट।
गइरहेछ, खाइरहेछ।
17 र 11 को वडावासीहरू त वैकुण्ठमा जाने भयो अब। त्यसो भए विष्णुपादुकाको पवित्र पानी खाएपछि।
अनि अब बुढाबुढी के भन्छ त्यो छेत्री बाहुन बुढाबुढीहरू, होइन पाइप तान्नु जाउँ हौ भने, अनि के नि पानी ल्याउनु भनेको सानो कुरो हो, 7वटा गाई दान गरेको जत्तिकै धर्म मिल्छ, जाउँ भन्दै आउँछ बुढाबुढी।
हजुर हजुर त्यसरी तम्सिनुहुन्छ
त्यसरी आउँछ बुढाबुढी मेरो साहबको भिजनमा।
है।
मेरो साहबले राम्रो भिजन ल्याएको हो नि त।
हजुर
अब मान्छेलाई त पानी भनेको त अनि जीवन हो नि त पानी।
पानी भनेको मान्छेलाई, प्राणीलाई, वनस्पति, रुख बिरुवा सबैले चाहिने हो,
अनि अब अहिले यो पानी छैन भने यो सबै सुक्छ, सुकेर जान्छ।
सुकेर जान्छ,
अनि त्यस्तो हो नि त। अनि
भनेपछि 7वटा गाई ल्याएको
सातवटा गाई दान गरेको बराबर एक दिन आएर यहाँ श्रमदान गऱ्यो भने त्यत्तिको पुण्य मिल्छ।
बराबरको मिल्छ
त्यो भन्दै आएको छ बुढाबुढी बाहुन, छेत्री बाहुन बुढाबुढी।
है।
अनि मैले त्यो सुने कोही पहिलाको यो पहिलाको पाइप तान्दा होला, मैले त्यो सुने।
हजुर
म त 4 ताल त ताने हो कि, 4 शनिबार ताने यो पाइप।
हजुर हजुर त्यो पाइप तान्दाखेरि तपाईँलाई सिस्नोले पोलेको पोलेन त?
अहिले दोस्रोमा त
त्यति बेला सिस्नोले पोलिरहेको थियो त।
पोल्यो नि, पोल्यो नि, यो अस्तिको पनि पोल्यो,
अनि सिँगान दल्नु भएन त्यति बेला? सिस्नोले पोल्यो भने सिँगान दल्नुपर्छ भन्छन् नि है।
पोल्यो, अस्तिको पनि पोल्यो, तर अस्तिको पर छोडेको छ है। अब यता अब ल्याउनु धेरै छ,
मलाई रुगा लागेको थियो नि, त्यति बेला
रुगा लागेको थियो होइन?
धेरै छ पाइप ल्याउनु।
रुगा लागेको छ, सिगान यसो गर्दाखेरि भइहाल्थ्यो आफै।
आमामामाम हो नि, हो हजुर।
ल धेरै धेरै धन्यवाद दाजु, कुराकानी गर्नुमा।
हजुर शुभ नाम, ल मेरो शुभ नाम रामबहादुर गुरुङ, धरमदास। अघि मेरो वार्ड अध्यक्षलाई दशमली जोडी भनिहालेँ विवेक राईज्यूलाई।
के भन्नुभयो अलिकति हाम्रोमा नै भनिदिनुहोस् न।
के नामहरू बडाको?